हेर्नुहोस् है साथीहरू, आज चाहिँ अब बेलुका भयो, सुत्यो, उठ्यो, बिहान भयो, खायो। कति खाएको हाल्नुहुन्छ होला भन्नुहुन्छ। अब के गर्नु, कामै यही हो होइन छोरी मान्छेको। त्यही भएर तोरी साग ल्याएछु, कस्तो राम्रो राम्रै दुई मुठा। महँगो भइसकेको छ अहिले त, अफ सिजन हो, तर साह्रै खानु मन लागेर यो चाहिँ सुँगुरको मासुसँग पकाउँछु है साथीहरू। यो चाहिँ यस्तो गरेर केलाएर यसमा राख्नु ल, कस्तो राम्रो हो है।
अनि त कति राम्रो रहेछ।
त्यही मलाई जस्तो जस्तो साग मन पर्दैन, त्यो भएर अघि हिजो कति हेरिने भएन। अब चाहिँ बालाखानीमा गएर
बालाखानीमा ल्याउनु भयो
अनि ल्याउनु पर्यो। त्यहाँ त सागहरू यदि नराम्रै छ भने चाहिँ फाल्टो कुरा हो होइन। यो सुँगुरको मासुसँग कति मिठो हुन्छ।
हो र?
अब रायो लाउँ भने अलिक च्याक्राक्क भइसक्यो कि अब चाहिँ। अनि राम्रो भेट्यो भने त रायो ल्याउँथेँ, फेरि तोरी देखेर तोरीमा मन गयो कि। यस्तो राम्रो साग यस्तो छ, यस्तो छ है, यस्तो छ है साथीहरू। बिहानको काम होइन, छोरी मान्छेको काम खालि यस्तो हो नि त।
हो नि,
बिहान उठ्यो, खायो, पकायो, बनायो, देखिँदैन नि त घरमा गरेको काम देख्छ त कसैले पनि देख्दैन।
देख्दैन।
छोरी मान्छेको जति तर धेर काम कसैको पनि हुँदैन है। यस्तो छ है, उठ यता गर उता गर, बच्चालाई स्कुल पठाऊ, खाजा खाना, फेरि उनीहरूलाई के है।
हो नि,
अनि अर्को जन्ममा चाहिँ म छोरा भएर जन्मिनु पर्छ।
ल हुन्छ। कहाँ?
आइस्यो आइस्यो ठेलिस्यो।
ल ल,
कस्तो राम्रो साग छ।
मेरो बाबुले साग केलाउँछ। ल
साग के लाउँछौ
ल, साग केलाउन ल, साग केलाउ यहाँ ठुलो मम्मीसँगै हाल्नु।
आज? म
ल, म नि साग केलाउने हो।
सुँगुरको मासुसँग पाउँछु है साथीहरू।
ए, साग पनि केलाउने हो नि। बेर खाने?
बियर
ल खाऊ नि त अनि। ल
बियर भनेको कि बेल भनेको?
बेर पनि
ए बियर पनि थाहा पाउने रहेछ त।
खान्छ
आम्मा, बियर मिठो रहेछ। बियर पनि थाहा पाउँछ।
न।
नखाने गनायो। हेर्नुहोस् है साथीहरू, यहाँ कुकुले यी बुङ्गुरको मासु र तोरीको साग मजाले पकाइराख्नु भएको छ है।
आज मैले आज पकाउँदाखेरि उल्टो पकायो भनेर भदैले मलाई आज यस्तो हकारेको छ। अहिले खाएपछि कस्तो हुन्छ भन्नु होला।
म चाहिँ मसला
मलाई हकारेकोले।
पाक्यो।
पाक्यो हजुर। आज मेरो आँसु तर आउँदै पाउँदैछु भदैले मलाई कराएर।
खाना पस्काउँदै साथीहरू,
यसरी होइन, उठेर चाहिँ खानुपर्छ क्या, हामीले चाहिँ सुतेर खानु हुँदैन नि त, खानाले सघाएको छ नि त हो। ओइ आउनु राति आउनु
म पनि देखेको छ बेला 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 बेलामा बेला बेला। यो चाहिँ बकुला है साथीहरू,
न,
यो चाहिँ च्याउ।
ल खानुहोस्।
अब जन्म पनि अगाडि परेँ होइन, खानु पनि अगाडि अगाडि।
आज भने वा
नाइ
खानै पर्यो,
भन्नु पर्यो, किराँती पर्यो।
बच्चाले खाँदैन नानीको आमालाई। ल है साथीहरू, म पनि सुरु गर्नु नआँटे। आज चाहिँ बुङ्गुरको मासु, अचार, च्याउ अनि बकुलाको तरकारी छ है साथीहरू। खाँदैछु म पनि। अब कस्तो छ,
मासु पनि अलिकति होइन
हड्डीहरू छ, त्यही भएर तपाईँलाई डाहा लाग्यो क्या हो?
डाहा लाग्यो नि मलाई त। हेर्नु त यति दिएको छ अनि उसलाई भनेको राम भान्से नि यस्तो ठुलो बटुकोमा दिएको अनि डाहा लाग्दैन त नि।
भान्सेनी भनेको त्यस्तो नि त,
यी हामीलाई त हेर्नु नि अलि सानो सानो बटुकोमा होइन,
हो नि।
अनि पाहुना झलै त्यो सानो बटुकोमा उसले त रामले लु हेर्नु न।
त्यति साह्रो नभन्नु न, मेरो त हड्डी हड्डी छ। हेर्नु है साथीहरू, हेर्नु न, मलाई बराबर छ होइन त।
खै हेर्दा
तपाईँहरूले कमेन्ट गरिदिनु होला है।
त मासु मात्रै देख्छु, खैको नि त।
मेरो हड्डी बढी छ, त्यो भएर धेरै देख्नुभयो है।
म त झट्ट हेर्दाखेरि त मासु मात्रै देख्छु, अब हड्डी चाहिँ लुकाएको हो कि भित्र थाहा भएन।
त्यो पनि हुनसक्छ है। भान्सेनी त अनि काम गर्ने मान्छेले त खानु पऱ्यो नि।
त्यही भएर कप्टी गर्दैछ कि क्या हो पस्किँदाखेरि
तपाईँले अलिक थोरै दिन्छ भने आफै पस्दा चाहिँ।
हो नि।
कहाँ गरेको तैँले त अनिले पनि के साह्रो गर्ने है?
बस्नु रहेछ अब खानु।
छिटो
हेर्नुहोस् है साथीहरू, सबै यहाँ फुपूले त डर गरेर म तर हड्डीहरू चाहिँ यो हड्डी कस्तो तपाईँको दाँतले हुन्छ?
ए
दिन्छु नत्र म त खाँदिनँ। यी यति मात्रै चाहिँ मासु त
यो मासु मात्रै छ, मलाई चाहिँ हड्डी भनेर देखाइरहेको छ। के गर्नु र अब भान्से नि कप्टी नि परेपछि कसो के लाग्छ होला, खोसाउनु पनि भएन।
गाह्रो छ, भएन, गाह्रो छ है साथीहरू। भान्से हुनु गाह्रो छ। यहाँ हड्डी सड्डी खाँदा पनि धेर खायो भन्नुहुन्छ।
छिटो यो चाहिँ किन उयो
अब के गर्नु, म नखाइ बसौँ?
खानुहोस् खानुहोस् टन्न।
यहाँ डा गरिराख्नु भए चाहिँ म त अब रुचेन, मलाई रुचेन है।
खानु खानु उबर पाबर सबै। यो गाजरमा अहिले खराले यस्तो करङ करङ करङ।